आदरणीय दर्शकवृन्द, सर्वप्रथम सम्पूर्ण युट्युब हेरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी तथा आमा सर्वप्रथम सलाम। म के भन्न चाहन्छु भने आज पनि म नेपालको राजनीतिक परिस्थितिको बारेमा चाहिँ कुरा गर्न लागिरहेको छु र नेपाल सरकारले चाहिँ हाम्रो नेपालको नक्सामा आफ्नो जुन भूभाग छुटेको थियो त्यो पूर्ण नक्सा निकाल्यो। त्यो नक्सा निकालिसकेपछि सबैको समर्थन भयो, देशव्यापी रूपमा खुसियाली लाग्यो र लास्टमा आएर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ धोका दिएको र चाहिँ अहिले दुःखद स्थिति भइरहेछ। र नेपाली काङ्ग्रेस पार्टीले चाहिँ संसदमा लाने बेला चाहिँ शेरबहादुर देउपाले चाहिँ विरोध गरेर चाहिँ उसले चाहिँ ओके नभएर चाहिँ अझ संसदमा लगेर चाहिँ पारित हुन सकेन। यो बेला तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाली काङ्ग्रेस कस्तो पार्टी भन्ने कुरा आज थाहा हुने बेला छ। मैले त पहिलेदेखि थाहा हुँदै आएको पार्टी हो यो। नेपाली काङ्ग्रेस खराब पार्टी हो, यसले चाहिँ देश र जनताको लागि काम गर्दैन र यसले चाहिँ पैसाको लागि जे पनि गर्छ र देश कङ्गाल बनाउने पार्टी नै यही नेपाली काङ्ग्रेस पार्टी हो नि भन्ने लागेको हो मलाई। आजसम्म मैले बुझेअनुसार यही हो। र अहिले आएर पनि अब लास्टमा आएर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले धोका दिएर चाहिँ अहिले चाहिँ संसदमा चाहिँ जान सकेन। त्यो सभामुखको टेबलबाटै गायब भयो संशोधन विधेयक। र संविधान संशोधक विधेयकबाट चाहिँ नेपालको नक्सा चाहिँ पूर्णता दिएर चाहिँ गराउने भन्नेमा चाहिँ सबै राजनीतिक दल पार्टीको चाहिँ त्यस्तो कुरा भएको हुनाले चाहिँ अहिले चाहिँ विधेयकबाटै पारित नभएर चाहिँ बाटैबाट चाहिँ उसबाट फिर्ता भएको अवस्थामा तपाईँहरू के भन्न चाहनुहुन्छ यो नेपाली काङ्ग्रेस पार्टीलाई? नेपाली काङ्ग्रेस पार्टी कस्तो पार्टी हो र कसको लागि चाहिँ काम गरिरहेको छ नेपाली काङ्ग्रेस पार्टीले? नेपाली काङ्ग्रेस पार्टी जनताको पार्टी हो कि भारतको पार्टी हो? नि आज नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता कार्यकर्तालाई भन्नु पर्यो, भारतीय पार्टी हो भने हो, म भारतीय पार्टी हौँ, म भारतको भलाइको लागि गर्छु भन्नु पर्यो। होइन भने नेपालको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो भने आज यसको संविधानमा संशोधन किन ब्याक गरिरहेको छ? शेरबहादुर देउपा एमसिसी पास गरेर 50 हात उठिरहेका छन् भनेदेखि अहिले नेपालको नक्सा चाहिँ संशोधन गर्नलाई संशोधन किन चाहिँ ब्याक गरिरहेका छन्? नेपाली काङ्ग्रेस के दलाली पार्टी नै हो? के नेपाली काङ्ग्रेस चाहिँ अरू कुनै पनि देख्दैन पार्टीको भलोदेखि बाहेक? भारतको श्याम शरण आएर चाहिँ होटलमा कोकोला भेटेर के कुरा भएको थियो, त्यही कुराले गर्दा आज संशोधन विधेयक पारित भएको छैन। र सम्पूर्ण नेपाली जनता अब एकजुट भएर चाहिँ उठ्ने बेला भएको छ र नेपाली काङ्ग्रेसलाई राम्रो सबक सिकाउनु पर्ने बेला भएको छ र उसले चाहिँ सुध्रेर चाहिँ नेपालको लागि काम गरोस्। आज जति पनि शासन गरेर नेपाली काङ्ग्रेसले जति कुनै पनि पार्टीले नेपालमा शासन गरेन। आज नेपालको सार्वभौम सत्ता अर्कालाई हडप्दा पनि र सार्वभौम सत्ता आफ्नो हातमा लिउँ र आफ्नो गुमेको जमिन फिर्ता गरौँ भन्दा पनि हुन्न भनेर पछाडि ब्याक गर्ने यो नेपाली काङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यस्ता दलालीहरू, भारतीय एजेन्टहरू को को छन् नेपाली काङ्ग्रेसमा तुरन्त सितले खुल्याउनु पर्यो। गगन थापाहरूले पास गराउँछौँ भनेर पनि भनिरहेको छ। केन्द्रीय समितिमा छलफल, के को छलफल गर्नु पर्यो नेपालको राष्ट्रियता बारेमा? कसको छलफल गर्नु पर्यो? दलालीहरूको, भारतीयसित छलफल गर्नु पर्यो भने भइहाल्यो नि। भारतसित छलफल गर्नु पर्यो, मलाई टाइम चाहियो, म के गर्नु भनेर डाइरेक्ट भने हुन्छ।